जब त्यो अन्डाबाट चल्ला उत्पन्न भयो, अरू कुखुराका चल्लाहरूभन्दा त्यो अलि फरक त छँदै थियो, तर उसको सङ्गत संसर्गजा दोष गुणा भवन्ति भनिन्छ। विद्वानको सङ्गतमा भएको सुगाले जहिले पनि राम नाम जप्छ, भगवानको नाम जप्छ। मूर्ख फटाको चोरको गलत सङ्गत गर्ने मानिसहरूको सम्पर्कमा भयो भने उसले त्यस्तै फोहोरी फोहोरी कुराहरू, खराब खराब शब्दहरू सिक्छ। ठिक त्यसरी नै त्यो चिलको अन्डाबाट जो चल्ला उत्पन्न भएको थियो, त्यो चल्लाले बिस्तारै बिस्तारै कुखुराहरूसँग, कुखुराको चल्लाहरूसँग खेल्दै जाँदा उसले आफूलाई पनि कुखुरा नै सम्झिन थाल्यो, कुखुराकै चल्ला सम्झिन थाल्यो। अनि जसरी कुखुराहरू हिँड्छ ऊ पनि त्यसै गरी हिँड्न थाल्यो। चिलको बच्चा हो, उड्न सक्छ, एकदम हजारौँ मिटरको उचाइमाथि ऊ उड्न सक्छ, हजारौँ मिटर परको कुराहरू देख्न सक्छ, उसमा त्यो दिव्यता विद्यमान छ। तर सङ्गतले गर्दा उसले आफूलाई कुखुराको चल्ला मात्रै सम्झ्यो। त्यसरी कुखुराको चल्ला सम्झिँदै गर्दाखेरि एक दिन अनि भगवतीलाई, त्यो आमा चाहिँ भगवती हुनुहुन्थ्यो, परात्पर शिवसँग गएर भगवतीले भन्नुभयो। हामीले कति पनि ग्रन्थहरूमा हेऱ्यौँ भने कहीँ भगवतीले शिवलाई केही सोध्नुहुन्छ, कहीँ शिवले भगवतीलाई सोध्नुहुन्छ। अनि भगवतीले त्यो ठाउँमा गएर शिवलाई भन्नुभयो, हे महादेव, हे देव, यो पनि हजुरकै सन्तान हो, कैयौँ जन्म जन्मिँदै कैयौँ जीवन बाँच्दै अनेक योनिहरूमा फस्दै आज यो चिलको योनिमा पुगेको थियो, तर कुखुराहरूको सङ्गतले गर्दा उसले आफ्नो स्वरूपलाई नै बिर्स्यो। यसलाई कसरी उद्धार गर्ने प्रभु, अब यो यहाँबाट फेरि शरीर छोड्यो भने त यो अझै अधोगतिमा जान्छ, यसको उद्धार कसरी हुन्छ भनेर भगवतीले शिव भगवानलाई सोधिसकेपछि भगवानले एउटा लीला रच्नुभयो। के लीला रच्नुभयो? त्यो कुखुराका चल्लाहरू आमासँग माउसँग हिँडिरहेका थिए आहारा खोज्न। एकाएक भगवानले एउटा यस्तो लीला रच्नुभयो, अलि पर ठुलो आवाजमा केही पड्कियो, ठुलो आवाजमा केही पड्कियो। त्यो पड्केको आवाज सुनेर कुखुराका चल्लाहरू उफ्रिँदै उफ्रिँदै दौडिए, तर उसमा त उड्न सक्ने तागत थियो, उसमा त उड्न सक्ने सम्भावना विद्यमान थियो। त्यसकारण त्यो कुखुराको भिडमा भएको चिलको जो बच्चा हो, त्यो बच्चाले त्यो आवाजसँग तर्सेर उसले फुत्त उड्दाखेरि चाहिँ ऊ यसरी माथि उफ्रियो, यति माथि गयो कि त्यो कल्पनाभन्दा बाहिर कुखुराहरू हेरेका हेरै भए र ऊ आफ्नो स्वरूपमा, आफ्नो स्वभावमा उपलब्ध भयो। यो कथाले हामीलाई कहाँनिर छुन्छ भने हो, ठिक त्यसै गरी हामी शिवको पूजा गर्छौँ, शिवको अर्धनारी स्वरूपको पूजा गर्छौँ, कहीँ हामी पुरुषलाई व्यभिचार गर्छौँ, कहीँ हामी नारीलाई व्यभिचार गर्छौँ। हामीलाई शिवयोग परम्परामा हाम्रा शिवयोगी सिद्ध गुरुदेवले भन्नुभएको छ, जहाँ तिमी कुनै पुरुषलाई भेट्छौ शिव समान सम्मान गर, जहाँ कुनै नारीलाई भेट्छौ भगवती सरी सम्मान गर, रेस्पेक्ट गर, तब मात्रै तिम्रो मानव जन्म सफल हुन्छ, तब मात्रै तिमी आफूले आफूलाई चिन्न सक्छौ। तिमी त्यही शिवका सन्तान हौ। शिव जति शक्तिशाली हुनुहुन्छ, जति सामर्थ्यशाली हुनुहुन्छ, जति करुणावान हुनुहुन्छ, तिमी पनि त्यत्तिकै छौ। त्यसकारणले तिमीले आफ्नो स्वरूपलाई भुलेको हुनाले, तिमीले आफ्नो स्वरूपलाई बिर्सिएको हुनाले तिमी म चाहिँ मनुष्य हुँ भनेर एउटा सङ्कीर्ण घेरा कोरेर बसिरहेका छौ। र यो जन्मलाई पनि तिमीले यदि खेर फाल्यौ भने यसपछि फेरि अर्को कुनै ग्यारेन्टी छैन, तिमी फेरि मान्छे नै भएर जन्मन्छौ। अनि तिम्रो लागि फेरि यो अवसर उपलब्ध हुन्छ, अनि तिमी फेरि पूजा गर्छौ, दान गर्छौ, परोपकार गर्छौ, सेवा गर्छौ र आफूलाई मनुष्यबाट नरबाट नरोत्तम हुँदै नरनारायणको अवस्थामा उपलब्ध हुन्छ, यसको केही ग्यारेन्टी छैन। त्यसकारणले हे मानव, तिमी म जत्तिकै समर्थवान छौ, म जत्तिकै दयालु छौ, म जत्तिकै करुणावान छौ, सर्वगुणले तिमी सम्पन्न छौ, तिमी आफूतिर फर्केर त हेर, आफूभित्र छिरेर त हेर, तिमी आफ्नो अनाहत चक्र खोलेर, आफ्नो हृदय खोलेर अरूको लागि सेवा गर, दान गर, परोपकार गर, पुण्य गर। तिमीलाई त भगवान परात्पर शिवले कति दिनुहुन्छ, कति तिम्रो जति खर्च गरे पनि सकिँदैन। उहाँले हामीलाई यो कुराहरू सिकाउनको लागि, यो कुरा बुझाउनको लागि हामीलाई यो शरीरमा पठाउनु भएको छ र पनि हामीले यो शरीरमा रहँदा पनि त्यो कुराहरू बुझ्न सकेनौँ। त्यसैले यदि यो शरीरलाई हामी चिन्न चाहन्छौँ, यो शरीरलाई हामी बुझ्न चाहन्छौँ, यो शरीरलाई नै साधन बनाएर अरू जति पनि जीवनहरू छन् ती सबै भोग योनि हुन् र केवल यो मनुष्य जन्म मात्रै साधन योनि हो। यदि यो साधनलाई हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने यो साधनलाई सदुपयोग गरेर हामी मानिसमा पनि उत्तम मानिस हुन्छौँ, नरमा हामी उत्तम नर हुन्छौँ। अनि हामी त्यो अवस्थाबाट अझै माथि उठ्दै जाँदा साक्षात् नारायणकै स्वभावमा हामी उपलब्ध हुन्छौँ। नारायण हुनलाई तपाईँ हाम्रो चार हात हुनु परेन, हातमा डमरू त्रिशूल चाहिएन, डमरू शङ्ख घण्ट बजाउनु परेन। नारायणको चरित्र हाम्रो जीवनमा आयो। नारायणले जसरी सृष्टिका प्रत्येक जीवजन्तु पशुपन्छी प्राणीहरूलाई उहाँले पालन गर्नुभएको छ, हामीले पनि हाम्रो आसपासमा भएका जीवजन्तुहरूलाई, प्राणीहरूलाई, वनस्पतिहरूलाई हामीले संरक्षण गर्न सक्यौँ भने त्यो नारायणको गुण त हामीमा पनि आयो नि। त्यसैले हामी त्यो बुझाउनको लागि यो शरीरमा पठाउनु भएको छ र यो शरीरलाई हामीले नबुझेको कारणले हामी अनेक खालका वृत्तिहरूमा फँसेका छौँ। हामीसँग समय अत्यन्त कम छ। हाम्रो एउटा छोटो भजन पनि छ। हामी यो पवित्र पाशुपत क्षेत्रमा छौँ। भगवान पशुपतिनाथको एउटा भजन हामी गाउनेछौँ र त्यो भजन सँगसँगै म 5 मिनटको हजुरहरूलाई एउटा ध्यानको अभ्यास गराउनेछु, जसले तपाईँको जो बाह्य दृष्टि छ, आफू बाहिरतिर गएको, बाहिर बाहिर गएको दृष्टिलाई आफूभित्र फर्किनलाई मद्दत गर्नेछ। र यदि त्यो हुन सक्यो भने हाम्रो राजानन्दजीले हामीलाई यहाँ बोलाउनु भएको उद्देश्य पनि फलीभूत हुन्छ र हाम्रो प्रयास पनि यसले सार्थकता पाउँछ। म हाम्रो शिवयोग शिवानन्द प्रतिष्ठान नेपालको हाम्रो भाइ हुनुहुन्छ हेम थापा भाइ, म उहाँलाई अगाडि मञ्चमा बोलाउँछु। उहाँले एउटा मिठो भजन गाउनुहुनेछ र त्यो भजनसँगै 5 मिनटमा त्यो भजन सकिँदा नसकिँदै त्यो भजनमै म हजुरलाई ध्यानको प्रक्रियामा लय गराउनेछु र तपाईँ हामी भित्र भएको शिव र शक्तिको ऊर्जालाई, मेल र फिमेल इनर्जीलाई हामी कसरी आफू स्वयंमा अनुभव गर्न सक्छौँ, त्यो अनुभव गराउने प्रक्रियामा म लिएर जाने प्रयास गर्छु र हाम्रो यात्रालाई हामी यहाँ विश्राम दिनेछौँ। त्यस कारणले हाम्रो हेम बाबुबाट एउटा भजन सुन्नेछौँ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।